त्यो दायित्व निर्वाह गरेको मात्रै हो। अब दायित्व निर्वाह गर्दाखेरि यति चाहिँ पोजिटिभ चाहिँ सञ्चार भयो, पोजिटिभ चिजको चाहिँ सञ्चार भयो। त्यो एउटा मलाई पनि वास्तवमा त्यो एउटा ठुलो इन्करेजमेन्ट, जहाँ गयो भने पनि त्यो जता गए पनि अलिकति त्यो किसिमको चाहिँ इन्करेजमेन्ट पाउने गर्छु। र यति धेरै सम्मान, एप्रिसिएसन, त्यो चाहिँ मेरो लागि एकदमै जिम्मेवारी, ठुलो जिम्मेवारी, अझ त्यसलाई त्यो जिम्मेवारी बोध गराउने एउटा काम हुँदो रहेछ। जहाँ गए पनि, स्पेसल्ली विदेशतिर आउँदाखेरि काहीँ एयरपोर्टमा गयो भने पनि, म कहीँ बसिरह्यो भने पनि नेपाली देख्नासाथ आएर तपाईँ कुलमान घिसिङ होइन भनेर आउनुहुन्छ। त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसपछि अझ त्यो काम अलिक तलमाथि भयो भने के गर्ने भन्ने त्यो एकदमै रिस्क चाहिँ आफैलाई रिस्क जस्तो, अझ जिम्मेवारी, अझ च्यालेन्ज जस्तो फिल हुने गर्छु। यो चाहिँ एकदमै ठुलो चाहिँ मैले गरेको भन्नुहोस्, कमाएको भन्नुहोस्, मैले यसैलाई ठुलो मानेको छु। अनि यो विषयमा वास्तवमा भन्ने हो भने विद्युत प्राधिकरणमा म्यानेजिङ डाइरेक्टर म 16औँ, 15जना मभन्दा अगाडि पनि थिए। सबैले गरेको केही न केही गरेकै छ, तर के हो भने मेरो पालोमा एउटा रिजल्ट देखियो। त्यो रिजल्ट चाहिँ एउटा वास्तवमा हामीले पनि त्यति सोचेका थिएन। यो यति ठुलो चाहिँ क्राइसिसको बिचमा यति अप्ठ्यारो रहेछ पब्लिकलाई, जनतालाई, सबै क्षेत्रमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ इम्प्याक्ट पारेको रहेछ। त्यो चाहिँ यो समाधान हो। त्यसले गर्दाखेरि एक किसिमको ठुलो हुइमा आयो। कुलमान घिसिङले गर्यो भन्छ, तर कुलमान घिसिङ एक्लैले गर्न सक्ने त त्यो कुरा होइन। तर के हो भने त्यो सबैको चाहिँ ऊ छ, सरकार त्यति छ। अब कुलमान घिसिङलाई ल्याउने त सरकार हो नि फेरि, होइन? जो मान्छेले त्यहाँ ल्याउँछ, काम गर्छ यसले भनेर चिनेर ल्यायो, उहाँहरू पनि छन् त्यहाँ। र सरकार र हरेक सरकारले त्यहाँको चाहिँ म्यानेजमेन्ट मन्त्रालय हुन्छन्, प्राइम मिनिस्टर हुन्छन्, त्यो सपोर्ट बिना त धेरै काम गर्न सकिँदैन। तर एउटा ड्राइभ गर्ने, त्यो भित्र म्यानेजमेन्ट गर्ने स्किल म राख्छु भन्ने मात्रै हो। त्यो भित्र कसरी काम गर्नुपर्छ, त्यो भित्र, किनभने हिजो के थियो भने एक किसिमको चाहिँ जानेर पनि बुझाउँदैन थियो, पोलिटिसियनहरूलाई बुझाउने हो, पोलिटिसियनहरू लिडरसिपलाई बुझाउने हो, यसरी गर्दा बेटर हुन्छ, यो गर्नुपर्छ भनेर जाने हो। त्यो एक त जानेको हुँदैन थियो, अर्को कुरा बुझाइँदैन थियो। त्यो भएको हुनाले पनि त्यो समस्यामा चाहिँ फसेको हो। र वास्तवमा मैले विद्युत प्राधिकरणमा करिब 25 वर्ष काम गरेँ। सुरुदेखि नै म अलिकति डेडिकेटेड भएर 24 घन्टा काममा लाग्ने, काम भनेपछि चाहिँ लागिहाल्ने र यो गर्नै पर्छ, यो ओनरसिप लिने, सरकारी काम मेरो जागिर पाकिहाल्छ भन्ने चाहिँ म कहिले पनि लिएन र जे काम पनि गर्नुपर्छ आफ्नै हो भनेर गर्थेँ। र चिलिमेमा हुँदाखेरि अहिले निकाल्नुभयो, वास्तवमा चिलिमेका रसुवाका सबै जनताले मलाई त्यहाँ 4 वर्ष पुग्यो, मलाई त सरकारले त चाहिँ यता बोलायो, त्यो ठुलो कुरै थिएन। त्यति बेला मन्त्री हुनुहुन्थ्यो राजा ज्ञवाली, उहाँले 4 वर्ष मेरो टाइम पुगेको थियो, फिर्ता गर्नुभयो। एक महिनासम्म रसुवा बन्द गर्नुभयो, रसुवाले टोटल रसुवा बन्द, त्यो चाहिँ हाइवे बन्द गर्नुभयो, त्यहाँ चाहिँ नाका थियो, रसुवागढी नाका बन्द भयो। अनि ठुलो इस्यु भयो। त्यो बिचमा चाहिँ त्यसपछि म 2 वर्ष जति म त्यही आइडलै बसेँ। फेरि त्यहाँ विद्युत प्राधिकरणमा पनि त्यस्तो काम केही मलाई जिम्मेवारी दिएन, अलिकति त्यस्तै भयो। अब त्यो बेलाको मन्त्रीले अलि त्यस्तै अर्कै हिसाबले उ गरे, म बस्ने ठाउँसम्म पनि दिएन। र तर मलाई के लाग्यो भने होइन, त्यो मलाई अलिकति त्यो बेला मैले राजीनामा दिएर हिँड्न पनि लागेको थिएँ।
देख्नुभयो, देख्नुभयो, that is the Nepal.
तर केही मान्छेहरूले, केही साथीहरूले अब केही समय पर्खिनु भन्ने भएपछि म राजीनामा दिएन। अनि म म्यानेजिङ डाइरेक्टर भइसकेपछि रसुवाको पहिलो म्यानेजिङ डाइरेक्टर भएर त्यो बेला त केही समय त मैले भित्रमा काम गर्दै थिएँ। लाेडसेडिङ अन्त्य भयो र लाेडसेडिङ अन्त्य भइसकेपछि हामीले अन्त्य भयो भनेर घोषणा पनि गरेको थिएन। अन्त्य भइसकेपछि यसैभरि यस्तो सञ्चार भयो। अनि त्यसपछि सबैतिरबाट यत्रो ठुलो चाहिँ एप्रिसिएसनहरू आयो।
अनि रसुवाकोहरूलाई एकदमै खुसी भएछ हेर्नुहोस्। रसुवाको त्यहाँ जो मान्छेहरूले आन्दोलन गरेका थिए सबैजना आएर घरमै आएर, रसुवाको त मेरो सबभन्दा बढी आउने नै घरमा रसुवाको हुन्छ, घरमै आएर ल हामीले जे आन्दोलन गरेका थियौँ त्यो चाहिँ आज चाहिँ हिजो यिनीहरूले सही गरेका रहेछ है भनेर तपाईँलाई चाहिँ बधाई छ भने पहिला आएर माला लाउनु भयो कि उहाँहरूले भन्नुभयो ल हामीले चाहिँ देखेको कुरा सही रहेछ, तपाईँले यहाँ पनि गर्नुभयो आउटपुट देखाउने कुरा। रसुवामा मैले धेरै कुरो गरेको थिएन र मेरो कुरा चाहिँ के हो भने जहाँ जे गरिन्छ त्यहाँको बेनिफिटको लागि पनि गर्नुपर्छ भन्ने हो होइन। जसलाई जहाँबाट हामीले चाहिँ त्यत्रो प्रोजेक्टहरू बनाइरहेको छौँ, करिब 300 मेगावाटको प्रोजेक्ट अगाडि बढायौँ, सेयर जारी गऱ्यौँ। वास्तवमा रसुवाको हरेक जनताले सेयर पाए, हरेक त्यहाँ बेला त्यो बेला जन्मिएको त्यो लास्ट सेयर भर्ने दिनको चाहिँ सानो बच्चाले पनि सेयर पाएको थियो। त्यो बेला चाहिँ 100 रुपियाँमा किनेको सेयर 2800मा बेच्यो र काठमाडौँमा घर, काठमाडौँको एउटा कुनामा चाहिँ सानो छाप्रो हाल्न सक्नेसम्म भयो एउटा। अनि त्यो रसुवालाई हामीले दिएको सेयर भनेको फेरि त्यहाँ जनताले पैसा पनि थिएन, हामीले 80% ब्याङ्क लगेर हालिदियौँ। ब्याङ्क 80% कम्पनी ग्यारेन्टी बसेर चाहिँ ब्याङ्क लगेर सेयर हालिदियौँ र पछि सेयरको दलाली हुन थाले। सबै चाहिँ रसुवाको चाहिँ 15-20 जनालाई एक महिना 1.5 महिनासम्म हामीले 1-1 लाख तलब दिएर कम्पनीले दिएर सेयरको प्रचार गर्न थाल्यौँ। त्यो सब सेयर फिर्ता, म्याक्सिमम् सेयर फिर्ता गऱ्यौँ। यो क्याम्पेन त त्यत्तिकै ओनरसिप नलिकन त हुँदैन, त्यत्तिकै रसुवाको जनताले त्यहाँ गएर चाहिँ आन्दोलन त गर्दैन। त्यो भएको हुनाले यो विषयमा चाहिँ अलिकति डेडिकेटेड ओनरसिप लिएर त्यो स्थानीय जनता, रसुवाको गरिब जनताले जुन किसिमले चेन्ज आएको छ त्यो चेन्ज चाहिँ उनीहरूले फिल गरे त्यो हो। अब देशैभरिको लागि मैले त्यो पोस्ट भनेको विद्युत प्राधिकरणको पोस्ट भने सधैँ हट सिट भन्थ्यो। हट सिट एकदमै त्यहाँ गएपछि यति प्रेसर आउँछ, यति धेरै चिजको म्यानेजमेन्ट गर्नुपर्छ। तर मलाई त्यो त्यति हट भएन, किनभने यो लोड सेडिङ यो रिजल्टले कस्तो काम गर्दो रहेछ भने लोड सेडिङ अन्त्य भएपछि यति पब्लिकको सपोर्ट भयो कि त्यो कसैको त्यही आँखा जानै सकेन अरे। त्यो यत्रो ठुलो यति ठुलो सपोर्ट भयो। अनि एकजना त्यो हाम्रो ठुलै नेता, अहिले म नाम भन्न भनौँ, ठुलै नेता हुनुहुन्थ्यो, उहाँले मलाई फागुनतिर बोलाउनु भयो। फागुनतिर बोलाएर तपाईँलाई धेरै धन्यवाद छ भनेर भन्नुभयो। अनि किन भन्दाखेरि तपाईँले लोड सेडिङ अन्त्य गर्नु मलाई विश्वासै थिएन। तपाईँ मङ्सिरमा भनेको कुरो मलाई पुस माघ फागुनमा त मलाई विश्वास थिएन, त्यो लोड सेडिङ हुन्छ भन्ने नै थियो। अब फागुनमा पनि भएन भनेपछि तपाईँलाई धन्यवाद छ, तपाईँले एकदमै रियल काम गर्नुभएको रहेछ। र अर्को कुरा चाहिँ मैले तपाईँ भएपछि मैले अलिकति चिनेको पनि धेरै काम गर्छु, यो काम गराउँछु, यो गराउँछु, यसरी गराउँछु भन्ने थिएँ। अब म तपाईँले त्यो पनि भन्दिनँ भन्नुको मतलब त्यो पोलिटिकल उसमा पनि चेन्ज हुँदो रहेछ। भन्नु मतलब तपाईँ कसरी काम गरिरहेछ भन्ने कुराले पनि तपाईँले त्यहाँ बसेर मैले पनि अरूले जस्तै काम गरेको भए त्यो अरूले पनि काम गराउन खोज्छ नि त। मैले चाहिँ खुरुखुरु अरू काम अनावश्यक कामहरू गरेर बस्ने अनि अरूले पनि अनावश्यक काम गराउन खोज्छन्। त्यो हुनाले त्यो चाहिँ के हो भने आफ्नो लिडरसिपमा पनि त्यसले गर्दाखेरि चेन्ज चाहिँ सबैमा आउँदो रहेछ। हतपत मलाई धेरैले कुरा गर्दैन, यो गराइदिनु भयो अनावश्यक कुराहरू। अब कर्मचारीको विषयमा धेरै कुराहरू थिए। त्यो बेला चाहिँ करिब 16 जना कर्मचारी त म जानासाथ चाहिँ त्यो हिसाबले पनि ऊ भयो, धेरै कर्मचारीहरूको सरुवाहरू पनि भयो। र हिजो कस्तो थियो भने एकदमै अप्ठ्यारो स्थिति थियो, कसैले कसैलाई विश्वास गर्ने स्थिति थिएन। सबभन्दा ठुलो कुरा चाहिँ विश्वासै हो। म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट चाहिन्छ, टेक्निकल एक्सपर्टिज पनि चाहिन्छ। उहाँले के भन्नुभयो, म्यानेजमेन्ट एक्सपर्टिज पनि चाहिन्छ। मैले एमबिए पनि गरेको हुनाले मलाई अलिकति म्यानेजमेन्टको स्किलहरू त्यो आवश्यक हुन्छ। तर सबैको क्रक्स कुरा चाहिँ विश्वासै हो। त्यो विश्वास चाहिँ के हो भने यो मान्छेले काम गर्छ है भन्ने विश्वास कर्मचारीमा चाहियो र पब्लिकमा पनि यो मान्छेले राम्रो काम गरिरहेको छ भन्ने विश्वास भएपछि त्यो सबभन्दा ठुलो स्ट्रेन्थ चाहिँ त्यही हो। र त्यो भइसकेपछि अलिकति म्यानेजमेन्ट मिलाइदियो भने, टेक्निकल्ली चाहिँ म्यानेजरली मिलाइदियो भने धेरै कामहरू गर्न सकिँदो रहेछ भन्ने चाहिँ मेरो पनि अनुभव। त्यो भएको हुनाले हिजो त्यहाँको म्यानेजिङ डाइरेक्टरसँग विश्वासै थिएन। विश्वास कहिले गुम्छ भन्दाखेरि म्यानेजमेन्ट फेल हुने भनेको विश्वास गुमेपछि फेल हुन्छ।
विश्वास कहिले गुम्छ भनेपछि जब चाहिँ त्यो म्यानेजमेन्टको अलिकति इन्टिग्रिटीमा क्वेसन आउँछ, अलिकति इथिकल बिहेभियर उसको चेन्ज हुन्छ, त्यसपछि त्यहाँ विश्वास गुम्छ र तलकोले पनि सपोर्ट गर्ने। सपोर्ट एकजनाले गर्ने होइन, धेरैको टिम वर्क चाहिन्छ। 12,000 कर्मचारी छ, 12,000 कर्मचारी विभिन्न कर्मचारी छन् त्यहाँ। फेरि राम्रो मात्रै छानेर काम गर्छु भनेर सकिँदैन, त्यसलाई हायर पनि गर्न सकिँदैन। मैले नयाँ एकदम राम्रो मान्छे तुरुन्तै बाहिरबाट ल्याउँ भन्नु पनि लोकसेवाले गर्नुपर्छ, 2 वर्ष लाग्छ। अनि त्यही नराम्रो मान्छेलाई फालिहाल्न पनि सकिँदैन। तीबाट मिलाउने हो र त्यसलाईबाट काम लिने हो। त्यो काम लिने तरिका चाहिँ टिमवर्क हो। अब टिमवर्कमा नराम्रो मान्छेलाई पनि राखेर नराम्रो भन्नेहरूले यति राम्रो काम दिएको छ, त्यो काम गरेको छ, किनभने उसलाई जिम्मेवारी दियो, उसलाई पनि, किनभने म्यानेजमेन्टले पनि इथिकल्ली इन्टिग्रिटी राखेर यो यसरी गर्नुपर्छ, तिम्रो काम यसरी आउटपुट ल्याउने हो, आउटपुटलाई चाहिँ पुरस्कृत गरेपछि त काम त गर्न खोज्छ नि त। यो सबभन्दा ठुलो कुरा चाहिँ राइट म्यान राइट प्लेस, सही मान्छे सही ठाउँमा भनेर मात्रै होइन, सही ठाउँमा माथिको मात्रै राखेर पनि हुन्छ। त्यो हरेक ठाउँमा सही मान्छे हुनु पर्यो नि, हरेक ठाउँमा सही मान्छे सही ठाउँमा सही समयमा हुनुपर्छ। फेरि अलिकति चाहिँ त्यो कुनै पोस्ट चाहिँ उसलाई फिट हुँदैन त्यो टाइममा भने त्यो टाइमले पनि गर्छ, उमेरले पनि गर्छ, सबै कुरा गर्छ। त्यो हुनाले यो विषय चाहिँ अलिकति म्यानेजमेन्टको गम्भीर विषय हो र त्यो भित्र धेरै कुरा छ। अब लोडसेडिङ अन्त्य कसरी भयो भन्ने कुरा चाहिँ एउटा रिसर्चकै विषय पनि भन्छन् सबै। यहाँ मलाई वास्तवमा इन्टरनेसनल कम्युनिटी, नेपाली त वर्ल्डमा भएको नेपालीहरू त्यहाँ पनि अब जहाँ पनि मलाई एप्रिसिएटै गर्छन्। अब वास्तवमा भन्ने हो भने अब कुनै ठाउँ कुनै एप्रिसिएसन दिनु पर्यो, सम्मान गर्नु पर्यो भने अथवा पोलिङ गर्नु पर्यो भने मलाई मात्रै किन सबै तपाईँहरूले गर्नुहुन्छ, अरूलाई पनि गर्नु, तपाईँको मात्रै आउँछ भने मैले के गर्नु पर्छ? अब त्यो सेलेक्सनमा तपाईँ मात्रै आउँछ जहाँ पनि भन्नुहुन्छ। अस्ति हाम्रो कान्तिपुरले पनि एउटा आइकन भनेर दिनुभयो होइन। अब यो फेरि नेपालमा टिकिरहन गाह्रो हुन्छ। नेपालमा धेरै कुराहरू ब्युरोक्रेटिक लेभलमा, पोलिटिकल लेभलमा पनि अब एकदम एकैछिनमा हिरो बनाइदिन्छन्, एकैछिनमा जिरो बनाइदिन्छन् होइन। यो ब्यालेन्सिङ गर्नलाई मैले धेरै कुरा फेरि म धेरै बोल्दिनँ, धेरै कुरा म सोसियल मिडियामा पनि सेयर गर्दिनँ, हेर्छु तर सेयर गर्दिनँ। यहाँ धेरै अब यहाँका विदेशमा बस्ने, अब अमेरिकामा बस्ने सबै साथीहरूले त्यो किसिमले फ्रेन्ड्स रिक्वेस्टदेखि लिएर सबै कुरा अब, तर म धेरै कुरा सेयर गर्न पनि सकिँदैन, भ्याउँदा पनि भ्याउँदैन। तर किनभने त्यसले गर्दाखेरि बढी कुरा चाहिँ भयो भने त्यसैले बिगार्छ फेरि। त्यो भएको हुनाले यसरी गएको हुन्छ। यो लोडसेडिङ अन्त्य भयो भनेपछि यसको अलिकति मैले क्रक्स कुरा राखेँ। लोडसेडिङ किन कसरी अन्त्य भयो भन्ने कुरामा चाहिँ धेरै विषय होइन, मैले अघि भने जिम्मेवारी निभाएँ र जिम्मेवारी निभाउँदा निभाउँदै दुई चारवटा कुरा चाहिँ गरेको हो। अब त्यसमा त्यो भित्रको म्यानेजमेन्ट मिलाएर जान्छु भन्दाखेरि म सम्भव थिएन। म त्यो भित्रको म्यानेजमेन्ट सबै त्यो बेला मलाई 4 जनाले मुद्दा हालिदिएको थियो सर्वोच्चमा, अहिले पनि त्यो मुद्दा छ होइन। यो चाहिँ गर्दाखेरि यो चाहिँ यो एपोइन्टमेन्टको प्रोसेसै गलत छ र स्टे अर्डर गर्नु पऱ्यो भनेर 2 महिना त त्यो स्टे अर्डरमै रुमलियो। अनि त्यहाँ ट्रेड युनियनहरू छन्, ट्रेड युनियन 5वटा 6वटा ट्रेड युनियन छन्, त्यसका पोलिटिकल कुराहरू छन्, धेरै कुराहरू छन्। अब यो भित्र मैले सबै कुरा मिलाएर अनि त्यसपछि म आउटपुट दिन्छु भन्यो भने त्यो सफल हुँदैन थियो। मैले त्यो सुरुमा हेर्दाखेरि केही सीमित चाहिँ टिमलाई लिएर पहिला रिजल्ट दिउँ, रिजल्ट दिएपछि अनि त्यसले चाहिँ भित्र म्यानेजमेन्ट गर्न सजिलो हुन्छ भनेर गरे हो। यो रिजल्टलाई ठ्याक्क हामीले क्लिक गर्न सक्यौँ। त्यसपछि यति पब्लिक सपोर्ट आयो, वास्तवमा कसैले त्यसको विरुद्धमा बोल्यो भने त त्यो बेला त अर्कै हिसाबले हेर्ने कुरा थियो। त्यो भएर त्यसपछि अब ट्रेड युनियन म्यानेजमेन्टदेखि लिएर तर आन्तरिक म्यानेजमेन्ट, त्यसपछि सरुवाको विषय र 5जना सरुवा गर्नु भने 5वटा युनियनलाई सोधेर मात्रै सरुवा हुन्थ्यो। त्यो बेला बोर्ड मेम्बरलाई सोध्नु पर्थ्यो, त्यो 5जना युनियनलाई सोध्नु पर्थ्यो। यस्तो चाहिँ अवस्था थियो। अहिले त्यस्तो अवस्था छैन। काहीँ पनि कर्मचारीमा पनि विश्वास के हो भने यसले जे गर्छ गलत गर्दैन है, गलत हिसाबले गर्दैन भन्ने परिसकेपछि त्यो कुरामा जाँदैन नि। त्यो विश्वास कमाउनु चाहिँ ठुलो कुरा हो। र अहिले पनि मैले भन्छ एकदमै ठिक, एकदमै विद्युत प्राधिकरणलाई एकदमै चाहिँ दुधले नुहाइसक्यो, सबै कुरो भइसक्यो भनेको छैन। यो सिस्टमभित्र धेरै कुराहरू छन्। यसलाई बिहेभियर चेन्ज भनेको अलिक टाइम लाग्छ। र विद्युत प्राधिकरणमा लोडसेडिङ अन्त्य भयो, लोडसेडिङ अन्त्यको भएको 9 महिनाभित्र विद्युत प्राधिकरण 9 अरब घाटाबाट 1.5 अरब नेट प्रफिटमा आयो। यसपालि करिब 3.5 अरब प्रफिटमा आयो। त्यो अरबौँ घाटाको विद्युत प्राधिकरण एकैचोटि चाहिँ नाफामा आएको छ। अब हामी एकदमै धेरै नाफा गर्ने संस्थाको रूपमा डेभलप हुँदैछौँ। त्यो भएको हुनाले यो त्यतिकै हुँदैन। अब वर्षौँसम्म के पनि गर्न नसकिने, हाम्रो प्लानिङ कमिसनदेखि लिएर सबैले चाहिँ यो चोरी नियन्त्रण, लस रिडक्सन भन्छ, लस रिडक्सन 1% वर्षमा घटाउन सक्यो भने ठुलो कुरा हुन्थ्यो, तर 2 वर्षमा 10% घटाएको छ। 2 वर्षमा लस 10% घटेको छ, त्यो त्यत्तिकै आउँदैन। त्यो इन्टेग्रिटी राखेर त्यो चाहिँ त्यो किसिमको म्यानेजमेन्ट भएन भने घट्दैन। 10% लस भनेको मलाई 8 अरब रुपियाँ त्यहीँबाट बचेको छ। 1% भनेको करिब करिब 80 करोड हुन्छ, त्यो त्यहीँबाट बचेको छ। अनि अरू कस्ट कटिङदेखि लिएर कसरी चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने, विद्युत प्राधिकरणलाई कसरी उ गर्ने, अब त्यसले गर्दा त संस्थाभित्र पनि धेरै राम्रो भयो। अब क्रेडिबिलिटी मान्छेको अलिकति मोटिभेसन, कर्मचारी 12,000 कर्मचारीले कसरी मोटिभेट गर्ने, कर्मचारीलाई पैसा दिएर मात्रै त हुँदैन नि। विद्युत प्राधिकरणलाई हिजो चाहिँ विद्युत प्राधिकरणको ड्रेस लगाएर बाहिर हिँड्न सक्दैन थियो, ए यो लोड सेडिङ गर्ने कर्मचारी, यो चोर हो, यो फटा भन्थ्यो। तर एकैचोटि पब्लिकको पर्सेप्सन टोटली चेन्ज भयो कि विद्युत प्राधिकरणले राम्रो गरेछ, राम्रो गरेछ भनेर। भनेपछि कर्मचारी पनि एकदमै मोटिभेट भए, कर्मचारीहरूले पनि धेरै राम्रो काम गर्न थाले। र सबै राम्रो त छैन अहिले पनि, म सबै राम्रो भन्दिनँ, तर के भने ओभरअलमा म्यानेजमेन्टले गर्ने भनेको इन्सपायर गर्ने हो, मोटिभेट गर्ने हो, त्यसलाई कन्टिन्यू गर्ने। अब लोड सेडिङ अन्त्य गर्दाखेरि अघि मैले भने इन्टेग्रिटीको पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो। इन्टेग्रिटीको पार्ट चाहिँ हिजो किन भएन, आज किन भयो भन्दाखेरि अलिकति हाम्रो क्राइसिस थियो, त्यो क्राइसिसलाई म्यानेज गर्ने भन्दा पनि केही डिस्क्रिमिनेसनहरू अलिकति चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ इन्डस्ट्रीलाई, कुनै इन्डस्ट्रीलाई अलिकति 24 घन्टा दिने, कुनैलाई 8 घन्टा दिने, कुनैलाई के गर्ने भन्दा साथ त्यहाँ चाहिँ डिस्क्रिमिनेसन थियो। त्यो डिस्क्रिमिनेसन भइसकेपछि अरू म्यानेजमेन्ट हेरेन, अरू म्यानेजमेन्ट पनि हेरे। त्यो भएको हुनाले यो स्टेजमा जुन हामीले लोड सेडिङ अन्त्य गर्यो, यो लोड सेडिङ अन्त्य कसरी भयो भन्ने कुरा चाहिँ हामीलाई करिब 2 घन्टा लाग्छ। यो एउटा विषय नै हो, यो टेक्निकल विषय छ, म्यानेजमेन्टको विषय छ, सबै कुराको विषय छ। यो इन्टरनेसनल कम्युनिटी अहिले वर्ल्ड ब्याङ्कदेखि वास्तवमा वर्ल्ड ब्याङ्कले पोहोर पनि मलाई बोलाएको थियो, यो हरेक यो बोलिदिनु पऱ्यो यहाँ केही न केही तिमीहरूको कसरी चाहिँ म्यानेज गरेर एउटा उदाहरण त भयो नि। यहाँ वर्ल्ड ब्याङ्कको करिब करिब देशै वर्ल्डबाट सबै बोलाएको छन्। हिजो मेरो एउटा लेक्चर थियो सानो होइन, अब नेपालको पावर सेक्टरलाई कसरी चाहिँ चेन्ज भयो त, कसरी टर्न अराउन्ड भयो भन्ने कुरामा अलिकति थोरै 15-20 मिनटको थियो र एडिबीदेखि लिएर सबैको पनि ध्यान यसमा गएको छ। अनि इन्टरनेसनल कम्युनिटी यो डिप्लोमेटहरू युरोपियनदेखि लिएर त्यहाँ नेपालमा हरेक फङ्सनमा मलाई बोलाउँछ र सबैले धन्यवाद दिन्छ र फर्मल कार्यक्रममै धन्यवाद दिन्छ, फर्मल्ली नै चाहिँ बोल्छन्। उनीहरूलाई पनि लागेको छ कि यो एकदमै क्राइसिस थियो, तर यो चाहिँ यो कसरी चाहिँ मिराकल भयो भन्ने कुराहरू भन्छन्। र यो मिराकल होइन, एउटा दायित्व निभाएको हो। यो सबैको इफर्ट छ, कलेक्टिभ इफर्ट छ। सबभन्दा ठुलो इफर्ट चाहिँ पब्लिकबाट भएको छ। यो पब्लिक सपोर्टले धेरै कुरो चेन्ज भयो। यो पब्लिक सपोर्ट यति नभएको भए सायद यो भित्र अरू पनि धेरै कुराहरू चाहिँ बिग्रिन्थे। अहिले धेरै कुरा ठिक छ। अहिले सरकारदेखि लिएर सबैको चाहिँ ध्यानै अहिले इनर्जीमा छ, इनर्जीबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै छ। अहिले विद्युतीकरणदेखि लिएर अहिले इन्डस्ट्रीलाई पनि कहीँ पनि लोड सेडिङ छैन, तर बत्ती त जान्छ। तपाईँहरू कहिले कहिले जानु भने बत्ती जान्छ, त्यो पनि प्राविधिक कारणहरू छन्। यहाँ जस्तो हामीले रिलायबल सिस्टम, एकदमै भरपर्दो सिस्टम बनाउनलाई टाइम लाग्छ, किनभने हाम्रा जुन संरचना छ सबै धेरै चेन्ज गर्नुपर्ने छ र त्यो चेन्ज गर्ने लाइनमा हामीले रिलायबिलिटी बढाउने लाइनमा, क्वालिटी बढाउने लाइनमा हामीले म्यासिभ रूपमा काम गरिरहेछौँ। त्यो हुनाले अहिले सरकारले जे गरिरहेछ 3-4वटा विषयमा फोकस गरिरहेछ र केही विषयहरूमा सरकारको मात्रै इफर्टले पुग्दैन, डेभलपमेन्ट पार्टनरहरू, वर्ल्ड ब्याङ्क, एडिबी सबैको पनि ऊ चाहिन्छ भनेरै पनि हामीले आज हरेक दिन चाहिँ मिटिङहरू गरिरहेछौँ। र केही लगानी नेपालमा लगानी, अब नेपालमा हामी इम्पोर्ट होइन एक्सपोर्ट गर्छौँ भनेर हामीले भनेका छौँ।
केही समयपछि हामी एक्सपोर्टमा पुग्छौँ।
ए, सुन्नुहोस् है कुराहरू, इम्पोर्ट होइन एक्सपोर्ट विद्युत।
अब एक्सपोर्ट गर्छौँ। यो इम्पोर्ट एक्सपोर्ट भनेको यो इम्पोर्ट गऱ्यौँ, यस्तो गऱ्यौँ, इम्पोर्ट हिजो पनि थियो, केही कुरालाई हामीले म्यानेज गरेका छौँ, अलि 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 केही थप घट गरेका छौँ। तर इम्पोर्ट भनेको त्यो बेलाको हाम्रो औषधि हो। कसैले चाहिँ म बिरामी भएँ र म औषधि खान्न, विदेशी औषधि खान्न भन्यो भने त त्यो त आफू बाँच्ने हो, त्यो बेला पनि गरेको हो। र यसलाई चाहिँ सस्टेन गर्नुपर्छ, आफू बाँचेर धेरै कुरो फड्को मार्ने हो। त्यो हुनाले अब हामी यति धेरै प्रोजेक्ट ल्याउँदैछौँ, 3 वर्षमा 3000, 5 वर्षमा 5000, 10 वर्षमा 15,000 भनेर सरकारले राखेको छ। त्यो त्यति राखेको छैन, त्यो विथ डाटा हामीले यो प्रोजेक्टहरू ल्याउँदैछौँ र आउँदैछ भनेर गरिरहेछौँ। र हामी धेरै नै अब हामी एक्सपोर्ट र इम्पोर्टको भन्दा पनि खपत कसरी बढाउनेतिर लागिरहेछौँ। खपतलाई म्याक्सिमम गर्ने, नेपालभित्र खपत जति बढ्यो एक युनिट बिजुलीको त्यति नै भ्यालु हुन्छ। 100 रुपियाँ त्यसले त इकोनोमीमा धेरै ठुलो इम्प्याक्ट गर्छ। अब इन्डस्ट्रीको यति ग्रो भएको छ अहिले, इन्डस्ट्रीलाई अहिले चाहिँ धेरै इन्डस्ट्रीहरू अहिले त्यही त हो नि, विश्वास बढेपछि अलि कन्फिडेन्स लेभल बढेपछि त्यो आउँदो रहेछ। हामीले यो सबै विषयलाई अझै पनि धेरै गर्नु छ। अहिले हामीले क्राइसिसको मात्रै म्यानेजमेन्ट गरेका छौँ। क्राइसिसलाई अहिलेको अवस्थामा एउटा क्राइसिस म्यानेज भएको छ, यसलाई धेरै अगाडि बढाउनु छ। र आगामी दिनमा तपाईँहरू सबै, हामी सबै वास्तवमा भन्यो भने मेरो स्ट्रेन्थ भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिले मेरो पब्लिक सपोर्टै हो। पब्लिकले जे सपोर्ट गरिरहेछ त्यसले आन्तरिक म्यानेजमेन्टलाई मैले धेरै ठुलो सहयोग पुगिरहेको हुन्छ कि त्यो देखि नदेखि पुगिरहेको हुन्छ। कसैले त्यहाँ युनियनले कुनै आन्दोलन गर्न थाल्यो, यहाँ त के भने उता केही पनि हुँदैन, यहाँ सबै कुरा त स्मुथली सबै चल्दैन, अनि गऱ्यो भने पनि पब्लिक हेर्छन्, अथवा कसैले केही गर्न थाल्यो भने पनि पब्लिक हेर्छन्। यो एउटा चाहिँ पब्लिक सपोर्ट भनेको मैले पब्लिक अडिट भन्छु कि पब्लिक अडिट नै अर्गनाइजेसनलाई ठुलो हुँदो रहेछ। पब्लिकले अडिट गर्न सक्ने भएपछि त्यो ठुलो चाहिँ एचिभमेन्ट हुँदो रहेछ। हरेकले चेन्ज गर्न सकिन्छ, तर पहिला आफै चेन्ज हुनु पऱ्यो नि त। आफूभित्र आफू चाहिँ, मैले कर्मचारीलाई पनि भनेको पहिला आफ्नो, हाम्रो अडिट, फाइनेन्सियल अडिट भन्छौँ, सबै भन्छौँ, अडिटमा अडिटरले जे लेख्यो त्यही हुन्छ, तर काम केही पनि हुँदैन है। तर आफ्नो नैतिक अडिट गर्यो भने, आफैले आफैबाट चेन्ज गर्यो भने सबै धेरै चेन्ज हुन्छ भन्ने नै हो। र पहिलो कुरा चाहिँ त्यहीबाट सुरु गर्नुपर्ने देखिन्छ। र म यति भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। म केही समय यहाँको बसाइमा यहाँहरूले बोलाएर दुई शब्द दिने, बोल्ने मौका दिनुभयो, धन्यवाद।
कुलमान सर, हाम्रो कति हजार मेगावाट बिजुली उत्पादन हुन्छ अहिले?
Thank you, thank you Kulman दाई।
कति हजार मेगावाट होला?
दाईको अहिले सबैजनाले हामीले राम्रो सुन्नुभयो। पछाडि भएको हाम्रो नयाँ यङ जेनेरेसनको स्टुडेन्टहरूले कतिवटा सुनेर मैले दुई चारवटा कुरा नोट गरेको छु। यो म एकचोटि रिड गर्न चाहन्छु। This is in English. दाइबाट मैले अहिले दुई तिनवटा कुराहरू नोट गरेकोमा एउटा फर्स्ट कुरा चाहिँ के नोट गर्ने, responsibility and accountability, which is one of the reason why he is successful today. Teamwork, trust, अनि त्यसपछि अर्को चाहिँ एथिकल एक्सन्स विथ इन्टेग्रिटी है। अनि अर्को आएर चाहिँ रिजल्ट ओरिएन्टेड एक्सन्स, अनि motivations to employees, coordination with all the stakeholders, अनि यी लगायतका यी सबै विभिन्न किसिमका जुन कुराहरू दाइले राख्नुभयो, सबै यो म्यानेजमेन्टका विषयहरू छन् धेरै जसो। अनि यसमा मलाई अर्को दुईवटा कुरा थप्न मन लाग्यो जो दाइले भन्नु भएन। दाइको अघिको उसमा के चाहिँ कुरा मैले थप्न मन लाग्यो, दाइले यसमा दुईवटा कुरा के थप्नु भन्नु भने courage and diplomacy. I think those are the other two factors that made you successful today. So we are proud of you, Dai. Thank you so much for your time. अनि दाइको अर्को लास्टमा जुन अहिले कुरा गर्नुभयो, एक्सपोर्ट इम्पोर्टदेखि लिएर अहिले जुन म्याक्सिमाइजेसन अफ युटिलाइजेसन, यो जुन हाम्रो जुन खपतको जुन वृद्धि गर्ने जुन स्ट्राटेजीहरू दाइले बताउनु भयो, I think those are all related to supply chain management. यो इनवर्ड एन्ड आउटवर्ड, हामीले इम्पोर्ट गर्ने कि एक्सपोर्ट गर्ने, those are supply chain management. I think you will be successful on this journey. We all have a very very best wishes for your successful journey for the future. दाइ, यति भन्दै thank you.